फाइनल्ली मैले कति पछि कति पछि सिस्नु खानु पाएँ। झन् अझ हामी गाउँघरदेखि खाएरै हुर्केको मान्छेलाई त झन् यो सिस्नुको तलतल यति लाग्छ। अनि यहाँ पनि खोज्दा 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 अस्तिदेखि कति खोजेको खानु मन लागेर, अनि बल्ल बल्ल चाहिँ पाएर अनि आज चाहिँ मजाले बनाएर खाँदैछु। कतिपय मान्छेहरूलाई चाहिँ थाहा छ होला कि सिस्नु कसरी पकाएर खाने, कस्तो हुन्छ यसको टेस्ट भन्ने कुरा। सधैँ खाइराख्नु हुनेहरूलाई त यसको टेस्ट भन्नै पर्दैन, सिस्नुको टेस्ट कस्तो हुन्छ भनेर। अनि म चाहिँ कति पछाडि खानु पाएँ, यस्तो मलाई त घरमै पुगेर खाएको जस्तो भयो। अनि अझ यो सिस्नुमा आलु र गाउँघरमा उम्रेको, जङ्गलमा उम्रेको च्याउको कम्बिनेसन त झन् यस्तो मिठो हुन्छ, कुरै नगरौँ। अहिले खाँदाखेरि पनि मलाई एकदम घरको गाउँको याद आइरहेको छ कि घरमा हुँदाखेरि जङ्गलमा गएर च्याउ टिपेर ल्याएर आलुको तरकारीसँग मिक्स गरेर गाउँघरमा खाएको एकदम याद आयो। सो thank you everyone, सबैजनाले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। See you in the next video. Bye bye everyone, take care.